राजुजी, जुन चाहिँ चिठी तपाईँ कहाँ आइपुग्यो है, एकदमै खुसीको कुरा मानिँदैछ है पहाडमा, यो विषय लिएर अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, नै हामीहरू लामो समयदेखि प्रतीक्षामा थियौँ र म समस्त जनताको तर्फबाट गृह मन्त्रालयलाई, विशेष गरेर गृहमन्त्रीजीलाई आभार प्रकट गर्न चाहन्छु।
ज्यू।
जुन हाम्रो दीर्घकालीन माग थियो र जुन हाम्रो डिमान्ड थियो त्यसलाई मध्य नजर राखेर, किन भन्दा फर्स्ट मिटिङ 2021मा भएको थियो, लामो समयको प्रतीक्षा गर्नु पर्यो र अन्तत अहिले आएर आज चिठी हामीले प्राप्त गऱ्यौँ र 2 अप्रेल 2025 अनि 5-7 दिन हप्ता दिन बादमा सेकेन्ड राउन्डको हाम्रो ट्राइपार्टाइट टोक हुन गइरहेको छ र हामीहरू सबै खुसी छौँ र मलाई पुरा विश्वास छ यो पालिको खालि टक्स मात्रै नभएर एउटा निर्णय लिने स्थितिसम्म सायद हामीहरू पुग्छौँ भन्ने पनि मलाई पुरा विश्वास छ।
ज्यू।
र यसपालि पनि फेरि यो बाइपार्टाइट नभएर एकचोटि फेरि पनि ट्राइपार्टाइट टकै गृह मन्त्रालयले डाकेको हो, जसमा यसचोटि चाहिँ पश्चिम बङ्गालका चिफ सेक्रेटरीलाई पनि निमन्त्रण गएको छ। लास्ट 2021मा जहाँसम्म मलाई थाहा छ त्यतिखेर होम सेक्रेटरीलाई निमन्त्रण गएको थियो, तर योपालि चिफ सेक्रेटरीलाई नै बोलाएको छ र हामीहरूका जति पनि एलायन्स पार्टीका अध्यक्ष र सांसद र विधायकहरू छन् र 2 अप्रेलमा हुन्छ र हामीहरू सबै खुसी छौँ। अब त्यसको तयारीमा छौँ र हाम्रो दार्जिलिङ तराई डुवर्सको जनताले न्याय पाओस्, स्थायी समाधान पाओस्, पर्मानेन्ट होस्, थिचोमिचो हामीहरूमाथि नहोस्, बङ्गालको उत्पीडन हामीहरूमाथि नहोस् र सँगसँगै गोर्खा जातिको विशेष गरेर हामीहरूको आइडेन्टिटीको जुन क्राइसिस छ त्यसको समाधान पनि होस् र सँगसँगै हामीहरू सबै जनजाति हौँ र पुनः हामीहरूले जनजातिको दर्जा प्राप्त गरौँ भन्ने विश्वास राखेर हामीहरू वार्तामा जानेछौँ।
यो बैठकमा सपोज राज्य सरकारको उपस्थिति रहेन भने नि के हुन्छ?
नै राष्ट्रिय सरकारको उपस्थिति रहन्छ। अहिले किन नेगेटिभ सोचिहाल्नु, हामीहरू पोजिटिभै सोचौँ न र मलाई पुरा विश्वास छ सायद जहाँसम्म मलाई सूचना प्राप्त गरे अनुसार होम सेक्रेटरीले स्वयं चिफ सेक्रेटरीलाई पनि फोन, पर्सनली पनि फोन गर्नुभएको छ भन्ने मैले सूचना पनि प्राप्त गरेको छु र मलाई विश्वास छ सायद चिफ सेक्रेटरी आउनुहुन्छ होला भनेर। तर भए पनि अब बङ्गालको जुन प्रकारको खेला चल्छ, जुन प्रकारको यो प्रकारको केन्द्र सरकारको कुनै वार्ताहरू बोलाउँदाखेरि जुन प्रकारको रवैया हुन्छ, उहाँहरूको व्यवहार र आचरण हुन्छ, त्यो गृहमन्त्रीजीलाई पनि थाहा छ र यसपालि हामीहरू जोड दिन्छौँ। अब बेसी प्रतीक्षा हामीहरू बङ्गाललाई पर्खेर नगरौँ, किनभने हामीहरू न्यायका प्रतीक्षामा छौँ र यो लामो समय लाग्दाखेरि झन् हामीहरूमाथि अन्याय भएको जस्तो हामीहरू महसुस पनि गर्छौँ र त्यसका फोर्सफुली हामीहरू आफ्नो कुरा राख्छौँ र समस्त जनतालाई यही भन्न चाहन्छु, हेर्नु जनताको जति पनि आशा आकाङ्क्षा अपेक्षा छ त्योभन्दा हामीहरू कुनै अरू कुनै सम्झौतामा या अरू कुनै अप्सन्सतिर हामीहरू हस्तान्तर मतलब सिग्नेचर गर्ने छैनौँ, हस्ताक्षर गर्ने छैनौँ, यो पनि म भन्न चाहन्छु।
हजुर,
र किन भन्दा 6 साल भयो आज म दार्जिलिङको सांसद भएको र सांसद को यो अवधिमा जुन प्रकारको माया र आशीर्वाद मैले प्राप्त गरेँ र जुन प्रकारको अपेक्षा जनताले वास्तवमा केन्द्र सरकारदेखि अपेक्षा राखिरहेको छ त्यही प्रकारको समाधान हुनुपर्छ भन्ने हामीहरू आफ्नो अडानमा हामीहरू अटल रहनेछौँ र कुनै पनि अरू कुरामा हामीहरू सम्झौता गर्ने छैनौँ र समस्त क्षेत्रले, समस्त क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण समाजले न्याय पाओस् भन्ने हाम्रो एउटै उद्देश्य हो।
बैठकको विषय चाहिँ के हुन्छ? त्यहाँ त गोर्खाका समस्या मात्रै भनेर लेखेको छ नि, या जनजातिको मुद्दा हो कि या छुट्टै राज्यको मुद्दा हुन्छ कि, कुन विषय लिएर चर्चा गर्नुहुन्छ?
होइन त कुनै पनि हेर्नुहोस्, त्यसलाई हेर्नुहोस्, दुइटै हो। स्थायी राजनीतिक समाधान भारतको संविधानको अन्तर्गत भएको हुनुपर्छ। अहिलेसम्म जति पनि समाधान भयो त्यो भारतको संविधानको अन्तर्गत थिएन, त्यो पश्चिम बङ्गाल एसेम्ब्लीको अन्तर्गत थियो। त्यही भएर हामीहरूमाथि थिचोमिचो पश्चिम बङ्गालले गरिरह्यो, अहिले पनि गरिरहेछ है। हामीहरूले खोजेको स्थायी समाधान चाहिँ त्यो भारत सरकारको संविधानमा जुन प्रोभिजन छ त्यसको अन्तर्गत हुनुपर्छ। त्योभन्दा कम्तीमा हामीहरू मान्दैनौँ। वान। नम्बर 2, हामीहरू जनजाति थियौँ, जनजातिको दर्जा हामीले पुनः प्राप्त गरेको हुनुपर्छ। दुईटा इस्यु हुन् र यो मिटिङमा चिफ सेक्रेटरीका साथमा ट्राइबल सेक्रेटरी भारत सरकारको लगायत र आरजीएका हेडलाई पनि निमन्त्रणा गएको छ र मलाई पुरा आशा छ हामीहरू धेरै लामो समयदेखि यसका तयारीमा छौँ।
धेरै सङ्घ संस्थाहरू हामीहरूको क्षेत्रमा पनि यो जनजातिको विषयलाई लिएर काम गरिआउनु भएको छ। केही सामाजिक हामीहरूको जति पनि समाजका संस्थाहरू छन् उहाँहरूलाई पनि मैले निमन्त्रणा अलग्गै गरेको छु। म प्रयास पनि गर्नेछु कि त्यही मिटिङमा हामीहरू कुनै एउटा जनजातिको जति पनि हामीहरूका एनजिओहरूले काम गरेका छन्, जनजाति महासङ्घले काम गरेका छन्, आफ्नो प्रेजेन्टेसन दिन पाउन्। भएन भने पनि म आरजिआईदेखि लिएर होम तपाईँको के अरे ट्राइबल सेक्रेटरीहरूलाई भेट्ने त्यो पनि म प्रावधान यसमा मिलाउँदैछु।
भनेपछि यो मिटिङ बैठकमा जुन चाहिँ बैठक हुन गइरहेको छ, यो बैठकमा जनजातिकै मुद्दा हुनसक्छ भन्ने तपाईँले एकदमै अनुमान लगाइसक्नु भएको छ।
एकदम एकदम हुन्छ। हेर्नुहोस्, यसमा प्रमुखताले तिनवटा मुद्दा हुन्छन्। एउटा त स्थायी समाधान छँदैछ है, त्यो त अल्टिमेट हुँदै हो।
हजुर।
जनजातिका साथमा रिसेन्ट अहिले जुन यो 30% चिया कमानको विषय छ, यो पनि त्यो एजेन्डाका हिस्सा हुनेवाला छ।
ज्यू। ओके।
किनभने आजभन्दा 15-20 दिन अगाडि नै गृहमन्त्रीसँग मेरो बात हुँदाखेरि यो इस्युजलाई पनि तिमीहरू त्यहाँनिर मिटिङमा पनि एकखेप तिमीहरूले यो कुरालाई राख्नु, किन भन्दा यो पनि एउटा डरलाग्दो इस्युज हो जुन इन्डाइरेक्टली हामीहरूमाथि, हामीहरूको क्षेत्रमाथि क्याप्चर गर्ने एउटा षड्यन्त्र हो पश्चिम बङ्गालको, र त्यो पनि त्यत्तिकै हामीहरूका लागि इम्पोर्टेन्ट इस्यु, क्रुसियल इस्यु भएको छ। र जनजाति यो चिया कमानको इस्यु, तर अल्टिमेट हामीहरूको स्थायी समाधान, यो तिनवटा इस्युजमा डिस्कस हुनेछ। हजुर,
हुनु त अब 30%को कुरा गर्दाखेरि यदि केन्द्र सरकारले छुट्टै राज्यको प्रस्तावलाई पारितै गर्छ भने त यो 30%को त कुरै आएन नि।
होइन, यस्तो हामीहरू केलाएर जेसुकै हेरेर जेसुकै भन्दा हुन्छ है, कसैले कसैको मुख पनि सिलाइदिँदैन।
हजुर।
तर हामीहरूका अहिले जुन टप मतलब इस्युजहरू छन्, गोर्खाल्यान्ड छुट्टै राज्य त छँदैछ, सबैले आएर त्यो त हेर्नुहोस्, कुनै क्लास 5 मा पढ्ने केटाकेटी पनि पठाइदिनु दार्जिलिङमा, त्यसले पनि आएर दिल्लीमा गोर्खाल्यान्ड नै भन्छ है।
ज्यू।
त्यो त कसैले नसिकाउँदा पनि हुन्छ, त्यो जन्मेरै गोर्खाल्यान्ड भन्न सिकेरै आएको हुन्छ।
हजुर हजुर।
So apart from that also अरू पनि अच्छा, यी सबै भाइटल इस्युज हुन्। यही कारणले गर्दाखेरि त हामीहरू आज अलग राज्यको माग गर्दैछौँ। हामीहरूलाई बार बार झुक्क्याउने, उत्पीडन गर्ने, हामीहरूलाई कमजोर गर्ने जुन प्रकारको षड्यन्त्र छ पश्चिम बङ्गालको, त्यही भएर त हामीहरू अलग राज्य माग्दैछौँ। अलग राज्य किन मागेको भन्दा कारणहरू बताउनु पर्यो नि त। त्यसमा यो पनि एउटा कारण हुन्छ। यो हामीहरूको जमिन हो, मेरो बाउको जमिन हो, आज पश्चिम बङ्गालले अरू व्यवसाय गर्ने व्यक्तिहरूलाई दिँदैछ, अनि खतरा भएन त? त्यही भएर छिटो ल्या गोर्खाल्यान्ड भन्नु परेन त।
तर यो 26लाई हेरेर मात्रै केन्द्र सरकारले अलिकति इन्ट्रेस्ट देखाएको जस्तो पनि भन्ने पनि छ नि मानिसहरूको भनाइ, यो 26को चुनावलाई लिएर।
सो एनिवे धन्यवाद। हजुर, केमा केलाई यस्तो हो, हामीहरू कुनै पनि क्वेसन गर्छौँ न त्यसको अध्ययन पनि गर्नुपर्छ। म मिडियाका सबै हाम्रा आदरणीय सम्मानीय सम्मानित सबै पत्रकारलाई पनि म भन्न चाहन्छु, तपाईँ हेर्नुहोस् 2021को वार्ता हेर्नुहोस्। 2021 कहिले भएको थियो? 2021 अक्टोबरमा वार्ता भएको थियो।
ज्यू।
2021को चुनाव कहिले भएको थियो? मईमा भएको थियो।
ज्यू।
अनि चुनावको 6 महिना बादमा वार्ता भएको थियो, बुझ्नुभयो नि।
हजुर।
अनि आज 2026मा चुनाव हो, चुनाव हुनुभन्दा एक साल अगाडि हुँदैछ। चुनावलाई हेरेर गर्नु थियो भने 3 महिना अगाडि गर्दा भइहाल्थ्यो नि। र चुनाव र यसको आपसमा केही पनि लिङ्क छैन, इन्टरलिङ्क छैन है। मतलब अनि हामीहरूले चुनाव हेरेर गरेको पनि होइन, गराएको पनि होइन। म जनतालाई ढुक्क लागेर बस्न म आग्रह गर्छु। र अब यस्तो हो, अब चिठी हिजो अस्ति सुन चिठी आएन आएन भन्थे है, अब चिठी आयो, यसका धेरै प्रकारका कुरा हुन्छन्।
ज्यू।
तर यो बेसी कुरा घर भएर पनि हामीहरूको केही पनि आसुन समाधान नभएको, बुझ्नु पनि। अब जसलाई चाहिँ आकलन लाउन दिनुहुन्छ, जसलाई जे भन्न दिनुहुन्छ, अब यहाँ खोतल्न थाल्छन्, कसलाई बोलायो कसलाई बोलाएन भनेर। यो 2 तारिकसम्म कन्फ्युजनै रहन्छ, हेरेर बस्नुहोस् तपाईँ।
ओके, भनेपछि बैठकमा जाने चाहिँ को को हुन्छ?
बट एनिवे हामीहरू खुसी छौँ जे भने पनि। हजुर,
यसलाई प्रतिनिधित्व गर्ने चाहिँ को को हुन्छ यस बैठकलाई? दार्जिलिङ पहाडबाट नि।
के चिज? म छु नि, म दार्जिलिङ तराई डुवर्सको है, म दार्जिलिङको सांसद भए पनि तराई डुवर्सको जनताले जुन अपेक्षा राखेको छ है, ती सबै क्षेत्रका जति पनि हामीहरूका एलायन्स पार्टीका साथी र विधायक र सांसद हामीहरू जान्छौँ, त्यसको नेतृत्व म गर्छु, तपाईँ एकदम चिन्ता नगर्नुहोस्।
ज्यू।
कसैले सम्झौता गर्न चाहन्छ भने पनि म मान्दिनँ, बुझ्नुभयो नि, किनभने म त जनताको चौकीदार हो।
ज्यू।
म भारतीय जनता पार्टीको सांसद हुँ, तर म एउटा गोर्खाको छोरो हुँ र म दार्जिलिङ तराई डुवर्सको जनताको चौकीदार पनि हुँ।
ओके, यो बैठकमाथि कतिको आशावादी हुनुहुन्छ तपाईँ, कतिको फलदायक हुन्छ भन्ने?
अब बैठक हुन दिनुहोस् है। अब म बैठक चिठी बैठकको तिथि तय गर्ने। अब यहाँ सुन मैले बोले, अब बैठकको बादमा हामीहरूका जति पनि एलायन्स पार्टीका अध्यक्षहरू है, सम्मानित सांसद विधायक हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् फेरि।
ज्यू ज्यू।
अहिले बहुत लामो समय छ है।
हुन्छ हुन्छ, हवस् हवस् हवस्, धन्यवाद धन्यवाद हजुर।
धन्यवाद दाजु।